ओके, हेलो एभ्रिवान, आज चाहिँ हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्सको यो क्वेसन हेर्छौँ। Okay, a litre of air, okay, air कति रहेछ? 1 लिटर रहेछ। अ लिटर भने चाहिँ यति छ, 1 litre. Initially at 20 degree Celsius, कतिमा रहेछ? 20 डिग्री सेल्सियस रहेछ। प्रेसर कति रहेछ? 760 mm of Hg रहेछ। Is heated at constant pressure. Okay, pressure के छ भाइ बहिनीहरू? कन्सट्यान्ट छ। प्रेसर के छ? कन्सट्यान्ट छ। कहिलेसम्म हिट गराएर रहेछौँ त भन्दाखेरि until its volume is double. Until its volume is double भनेको हेर त भोल्युम कति छ? 1 लिटर छ। अब त्यसलाई डबल नहुँदासम्म हामीले के गरेका छौँ रे? हिट गरिरहेछौँ रे। Find the final temperature and the external work done the gas does in expanding भनेको छ। यसलाई क्वेसनलाई कसरी हेर्ने हेरौँ है त, धेरै नै इजी छ। भोल्युम भी वान कति? भी वानको भ्यालु कति? 1 लिटर, 1 लिटर, अथवा यसलाई भी भनेर भन्दा पनि भयो। 1 लिटर भनेको कति? भी भनेर भन्दा पनि भयो, ठिक छ। प्रेसर कति? पी वान कति? 760 mm of के? एचजी, ठिक छ। 760 mm of के? एचजी। प्रेसर के छ भाइ बहिनीहरू? कन्सट्यान्ट छ। फाइनल टेम्परेचर निकाल भनेको छ हामीलाई। ओके, इनिसियली टेम्परेचर टी वान पनि दिएको छ 20 डिग्री के सेल्सियस। यसलाई अलिकति स्पेस बढाउँ ल। ओके, ओहो, ओके, कति भयो? 20 डिग्री सेल्सियस भयो टेम्परेचर टी वान। अब हामीलाई के निकाल भनेको छ? टेम्परेचर टी टू निकाल भनेको छ र वर्क डन गर भनेको छ। वर्क डनको फर्मुला के? पी इन्टु डिभी। प्रेसर भनेको कति? ओके, प्रेसर कन्सट्यान्ट छ भने चाहिँ प्रेसर यति नै भयो। प्रेसर इन्टु के मल्टिप्लाई गर्नु पर्यो? डिभी गर्नु पर्यो। डिभी भनेको के? भी टू माइनस के गर्नु पर्यो? भी वान गर्नु पर्यो। चेन्ज इन के गर्नु पर्यो? भोल्युम गर्नु पर्यो। भी टू माइनस के गर्छौँ हामीले? भी वान गर्छौँ। सो इजी छ भाइ बहिनीहरू, के छ यो? धेरै नै इजी छ। अब हामीले फर्स्टमा के गर्नुपर्छ त भन्दाखेरि यो 760 mm of Hg भनेको चाहिँ कति हुन्छ एसआई युनिटमा भन्ने कुरा हेर्नु पर्यो है। 1 लिटर भनेको हेर त, 1 लिटर भनेको यसलाई हामीले एसआई युनिटमा लाँदाखेरि हेर है, एसआई युनिटमा हिसाब गर्दाखेरि 1 लिटर भनेको 10 to the power minus 3 के हुन्छ? मिटर क्युब हुन्छ। र प्रेसर पी वान भनेको 760 mm of Hg भनेको कुन भ्यालुसँग बराबर हुन्छ मलाई भन्नुहोस् त। 1.01 इन्टु कति हुन्छ? 10 to the power 5। 1.01 into 10 to the power 5 केसँग बराबर हुन्छ? न्युटन मिटर स्क्वायरसँग बराबर हुन्छ। 20 डिग्री सेल्सियसलाई केल्भिनमा लानु पर्यो। 20 प्लस के गर्छौँ हामीले? 273ले एड गरिदिन्छौँ। सो यो गर्दाखेरि कति हुन्छ? 293 के हुन्छ भाइ बहिनीहरू? केल्भिन हुन्छ। कति हुन्छ? 293 के हुन्छ? केल्भिन हुन्छ। अब हामीले गर्ने कुरा त्यही त हो त, 293 के? केल्भिन। सो भेलोसिटी भी वान छ, हामीलाई भी टू भनेको छ, डबल भनेको छ। सो भी टूको भ्यालु कति? टू इन्टु के? भी भयो भी टूको भ्यालु। सो हामीले के निकालौँ? प्रेसर कन्सट्यान्ट भन्न साथ आइडियल ग्यास कन्सट्यान्टको फर्मुला के हुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू। आइडियल इक्वेसनको PV is equal to एनआरटीमा pressure constant भन्दा साथ एनको कुरा भएन। यहाँबाट के हुन्छ त भन्दाखेरि आर भन्ने चिज भइहाल्यो। यहाँबाट के हुन्छ त भन्दाखेरि आर र आर सेम हुने भइहाल्यो। यहाँबाट के चिज थाहा हुनु पर्यो त भन्दाखेरि प्रेसर कन्सट्यान्ट हुँदामा पिभी is equal to एनआरटीमा an सदाबार कन्सट्यान्ट, यसमा प्रेसर कन्सट्यान्ट छ, ठिक छ। एन सदाबार के कन्सट्यान्ट भयो। अब हामीले के गर्छौँ त भन्दाखेरि भाइ बहिनीहरू, भी बाई टी भनेको के हुन्छ यहाँनिर? कन्सट्यान्ट हुन्छ। भी बाई टी कन्सट्यान्ट भन्नुको मतलब के? V one by T one is equal to V two by के हुन्छ भाइ बहिनीहरू? टी टू हुन्छ। हामीलाई के निकाल्नु छ? टी टू निकाल्नु छ भने यहाँबाट टी टूको फर्मुला के हुन्छ? टी टूको फर्मुला हुन्छ V two into T one by के हुन्छ? भी वान हुन्छ। सो भी टूको भ्यालु कति भाइ बहिनीहरू? भी टूको भ्यालु कति? भी टूको भ्यालु, भी टूको भ्यालु, भी टूको भ्यालु, भी टूको भ्यालु, भी टूको टू भी, टू भी, भी टूको भ्यालु कति? टू भी इन्टु टी वानको भ्यालु कति? 293, 293 डिभाइडेड बाई भी वानको भ्यालु कति? भी वानको भ्यालु कति? ए, यति राख्नै परेन, भी राख्दा नि भयो, because एउटा भी भन्यौँ भने त्योभन्दा डबल भयो भी टू। सो यहाँनिर काटिन्छ, हामीलाई गर्न सजिलो हुन्छ। सो यहाँनिर के भयो? भी र भी के भयो? कट्यो। सो हेर्नु त, टी टूको भ्यालु कति आउँछ? टी टूको भ्यालु आउँछ 293 इन्टु कति आउँछ भाइ बहिनीहरू? टू आउँछ।
3 2 जा 6, 2 9 जा 18, 1, 2 2 जा 4, 586 आयो। 586 के आयो? केल्भिन आयो। सो टेम्परेचर T2 को भ्यालु कति आयो? 586 केल्भिन आयो। एउटा एन्सर त फाइनल टेम्परेचर त हामीले निकाल्यौँ। अब हामीले एक्सटर्नल वर्क डन W निकाल्नु छ। यहीँनिर निकालिदिउँ। डब्लुको भ्यालु के छ? पी इन्टु डिभी भनेको P into V2 minus V1 हो। भी टूको भ्यालु कति? भी टूको भ्यालु कति? टु भी, ठिक छ। भीको भ्यालु कति? 1 लिटरलाई भी मान्यौँ इनिसियल कन्डिसनमा, टु भी माइनस के गर्ने? भी गर्ने। So pressure into two V minus V भनेको कति? भी भयो। अब प्रेसर इन्टु भोल्युम गरिदिउँ, वर्क डन आउँछ। प्रेसर कति छ? 1.01 SI unit, 1.01 into 10 to the power 5 into volume कति भयो बहिनीहरू? भोल्युमको भ्यालु कति? 10 to the power minus 3। भीको value त कति? 10 to the power minus 3। Two V minus V गरेर भ्यालु काट्नु सट्टा टु भी माइनस भी गर्ने, भी आइहाल्यो। भीको भ्यालु कति आयो? 10 to the power minus 3 भयो। यसलाई क्यालकुलेट गर्नुहोस् त, वर्क डनको भ्यालु कति आउँछ भाइ बहिनीहरू? वर्क डनको भ्यालु आउँछ कति आउँछ एकचोटि हेर्नुहोस् त। यसलाई सबैलाई मजाले क्यालकुलेसन गर्नुभयो भने तपाईँको कति आउँछ त भन्दाखेरि भ्यालु चाहिँ 1.01 into 10 to the power 5 into 10 to the power minus 3 गर्नुभयो भने दुईवटा काटिहाल्यो। 1.01 भनेको तपाईँको 101 जुल आउँछ होला। हेर्नुहोस् त एकचोटि चेक गर्नु त हो, because 10 to the power 5 र माइनस 3 गर्दाखेरि दुईवटा बाँकी रह्यो। 1.01 into 10 to the power square भनेको 101 जुल बाँकी रहन्छ। यसको भ्यालु कति हुन्छ? वर्क डन कति? 101 जुल चाहिँ यसको के भयो? एन्सर भयो। सो फाइनल टेम्परेचर पनि आयो, एक्सटर्नल वर्क डन पनि आयो। केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा मजाले सोध्नु होला, बुझिन्छ तै पनि एकचोटि मजाले हेर्नु होला। So in the next video, till then keep studying, keep loving, bye bye guys.